समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिशा श्रेष्ठ। प्रतिनिधि सभाको निर्वाचन नजिकै आइसकेको छ, माहौल तातिरहेको छ। जनताले आफ्नो मताधिकार प्रयोग गर्ने दिन घर दैलो सामुन्ने नै आइसकेको कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। यिनै निर्वाचन केन्द्रित रहेर हामीले तपाईँहरूसँग जनप्रतिनिधि यानि कि तपाईँहरूको उम्मेदवारलाई जोड्ने प्रयास पनि गरिरहेका छौँ। र आज पनि हामी हाम्रो कार्यक्रम प्रश्नमा कास्की क्षेत्र नम्बर 1 का नेकपा एमालेका प्रतिनिधि सभा सदस्यको उम्मेदवार वैन वहादुर क्षेत्री अधिकारीसँग कुराकानी गर्दैछौँ। म उहाँसँग निर्वाचन क्षेत्र केन्द्रित र उहाँ विशेष गरी नेकपा एमाले कास्कीको अध्यक्ष समेत रहनुभएकाले केही राजनीतिक विषयहरूलाई नै जोडेर प्रश्न गर्छु र कार्यक्रमलाई ढिला नगरिकन उहाँलाई स्वागत गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
धन्यवाद छ हजुरलाई।
म धेरै भूमिका नबाँधिकन सिधै प्रश्नमा नै प्रवेश गर्ने अनुमति चाहन्छु यहाँसँग चाहिँ।
हजुर, एकदम एकदम।
यो हुन त राजनीतिक दल नेपाली कङ्ग्रेस, एमाले अथवा तत्कालीन माओवादी नै किन नहोस्, अहिलेको नेपाली कम्युनिस्ट पार्टी नै किन नहोस्, सबै राजनीतिक दलको चाहिँ लगभग सिनारियो एउटै एउटै खालको देखिन्छ। यद्यपि फेरि मैले एमालेसँगै केन्द्रित रहेर यहाँसँग यो एमालेमा खासमा किन हो एउटा पद भएर पनि फेरि अर्को पद पनि चाहिने, डबल डबल पदमा काम गर्ने, यो पदको स्वाद कस्तो हो, यो स्वाद चाख्नको लागि र स्वाद लिनको लागि पछाडि नहट्ने खास किन हो? पहिलो प्रश्न यहीँबाट सुरुवात गरेँ।
अब हजुरले कुन कोणबाट यो क्वेसन गर्नुभयो? पद भनेको म पार्टीको जिल्ला अध्यक्षको हिसाबले एकातिर एउटा पद छ, अर्को चाहिँ प्रतिनिधि सभाको उम्मेदवारको रूपमा तपाईँ अहिले प्रस्तुत हुनुभयो, दुईटा पद किन भन्ने एङ्गलबाट हजुरले क्वेसन गर्नुभयो होला भन्ने लाग्छ। पहिलो पार्टी साङ्गठनिक हिसाबको एउटा पदीय जिम्मेवारी हो, अर्को हाम्रो पार्टीको अहिलेको कार्यनीतिक हिसाबले संसदीय फाँटको उपयोग गर्दै, संसदीय मोर्चाको उपयोग गर्दै, जनतामाझ प्रगतिशील काम गर्दै, समृद्धिको बाटो अगाडि बढ्दै, लोकप्रियता कायम गर्दै हामी जनवाद हुँदै समाजवादमा जाने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
होइन, लक्ष्य त छँदैछ। मैले सोध्न खोजेको तपाईँलाई के भने, जस्तै तपाईँ पार्टीको सभापति अथवा अध्यक्ष रहँदा रहँदै पार्टीलाई नै राम्रोसँग चाहिँ क्रियाशील एक्टिभ गराउने, त्यहाँ भएका गतिविधिहरूलाई चाहिँ राम्रोसँग चलाउने, पार्टीलाई सशक्त बनाउने भूमिका छोडेर फेरि जनता माझमा जानुभयो, दुइटै पदलाई कसरी चाहिँ एकसाथमा लैजान सक्नुहुन्छ?
हाम्रो त लक्ष्य छ। पार्टीको अध्यक्ष मैले छोडेको छैन, छोडेको पनि होइन। अहिले तत्कालका लागि निर्वाचनमा उभिरहँदाखेरि आफै उम्मेदवार भएर जनताको माझमा घर दैलोमा जानुपर्ने भएको हुनाले पार्टी सङ्गठनको कामलाई अहिले मैले गर्न समय दिन नसक्ने भएको हुनाले हामीले
एउटा जिम्मेवारी पुरा गरेर अर्कोमा जान पाएको भए हुन्थ्यो नि। मेरो प्रश्नको आशय यो थियो।
होइन, यो त हामी कुनै न कुनै पदमा त पार्टीको पदमा त हामी हुन्छौँ नै। संसदीय फाँट र पार्टीको पद भनेको फरक चिज हो।
पार्टीको पद नि टप लेभलको अध्यक्ष हुनु र सदस्य हुनुमा फेरि डिफ्रेन्स होला नि।
पार्टीको पद होइन, हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्री पनि हुनुभयो, पार्टीको अध्यक्ष नै हुनुभयो। त्यो हरेक ठाउँमा केन्द्रीय सदस्य कार्यकारिणी ठाउँमा बस्ने कि नबस्ने तलको कुरो होइन। अब त्यो कमिटीको हेड भएर बस्ने कि नबस्ने संसदीय फाँटमा गइसकेपछि भन्ने त्यो सोचनीय विषय हो। तर पार्टी सङ्गठनको काम र संसदीय फाँटको पद भनेको फरक फरक कुरो हो।
अनि एउटा जिम्मेवारीले चाहिँ एउटा जिम्मेवारीलाई वहन नगरिकन अर्को जिम्मेवारी पनि फेरि चाहिने नि।
त्यसो भएको हुनाले यो समखालका जिम्मेवारी होइनन्। हामी जनताको सेवा गर्नका आवश्यकताले अहिले प्रतिनिधि सभाको उम्मेदवार हुन पर्ने पार्टीले निर्णय गर्यो। त्यो मेरो इच्छाले पनि होइन, मेरो चाहनाले नै होइन, पार्टीले त्यो खालको जिम्मेवारी मलाई अहिले त्यो सुम्पियो। त्यो जिम्मेवारी वहन गर्नका लागि म संसदीय फाँटमा अहिले उम्मेदवारको रूपमा अगाडि बढेको छु। यी दुईटा पद भन्ने दृष्टिकोणबाट यसलाई हेर्नु हुँदैन।
एउटा जिम्मेवारी राम्रोसँग निभाएर फेरि अर्कोमा जानुभयो भने अझ बेटर हुन्थ्यो कि भन्ने प्रश्नको मेरो आशय यो थियो तपाईँको।
होइन, जिम्मेवारी मैले राम्रै तरिकाले निर्वाह गरेको छु। झन्डै 2 वर्ष जिल्ला अधिवेशन भएको अब समय पुगेको छ, अब 1 वर्षको अवधि बाँकी हो। त्यो काम चाहिँ म दुवैतिर रहेर पनि म त्यो काम गर्न सक्छु।
अथवा म निर्वाचित भएपछि अब के गर्ने भन्ने बारेमा पनि मैले सोच्न सक्छु। पार्टीले जे निर्णय गर्छ, केन्द्रीय कमिटीले जे निर्णय गर्छ, हाम्रो श्रद्धेय नेताहरूले मलाई जे गाइड गर्नुहुन्छ त्यही तरिकाले अगाडि बढ्ने हो। मलाई कुनै भारी यो हुँदैन। म सानैदेखि अब राजनीति सामाजिक क्षेत्रमा लागेको, यी जिम्मेवारी वहन गर्ने कुरामा सबै खालका जिम्मेवारी म एकदम जतिखेर पनि खटेर हिँड्ने, 6 घन्टा
फेरि आफ्नै हातमा डाडु पन्यु नै भएपछि त चान्समा किन छोड्ने भन्ने पनि होला।
सुत्ने बाहेक अरू सबै काम मैले गर्न सक्छु, त्यो समय दिन म्यानेज गर्न सक्छु।
फेरि
जे जे पार्टीले जिम्मेवारी दिन्छ कुशलतापूर्वक मैले त्यसलाई निर्वाह गरेर अगाडि बढ्छु। त्यसो भएको हुनाले यी दुईटा जिम्मेवारी भन्ने कुराले कुनै मलाई अर्थ राख्दैन।
के छ तपाईँको निर्वाचन क्षेत्रको हालखबर?
मेरो निर्वाचन क्षेत्र भूगोलको हिसाबले हुनुहुन्छ भने विकट, एकदम विकट क्षेत्र हो। पोखरा महानगरपालिका अन्तर्गतका 11वटा वार्ड पर्छन्। यद्यपि ती कतिपय वार्ड ती पनि महानगरपालिकाभित्रका पनि दूर दराजका वडाहरू मेरो क्षेत्रमा पर्छ। अर्को रूपा गाउँपालिका र माथि गाउँपालिका पनि मेरै निर्वाचन कास्की क्षेत्र नम्बर 1मा पर्ने भएको हुनाले भौगोलिक हिसाबले एकदम दूर दराजमै हामी छौँ, एकदम विकट ठाउँ पनि छ। यद्यपि जनताको मायाका हिसाबले, हाम्रो सङ्गठनको विस्तारका हिसाबले, संरचनाका हिसाबले, योभन्दा अगाडि एज नेकपा एमाले खेलेको भूमिकाका हिसाबले र एज एउटा पात्र अहिले क्यान्डिडेटको रूपमा, उम्मेदवारको रूपमा म प्रस्तुत भएको छु। त्यो माटोमा हुर्किएको बढेको, खेलेरै हुर्किए बढेको जनताको माझबाटै म अगाडि बढेको भएको हुनाले त्यस्तो नौलो अनुभूति गरेर ओहो के हुने हो निर्वाचनमा भन्ने मलाई फिलिङ भएको छैन। जनताले जति माया अहिले दर्शाउनु भएको छ त्यसले झन् उत्साहित भएर म अगाडि बढेको छु।
तपाईँहरू एमाले चाहिँ केही न केही हिसाबले चाहिँ 30 वर्ष यता चाहिँ सत्तामा नै राज गरिरहेको छ, सत्ता सञ्चालन नै गरिरहेको छ, विभिन्न निर्वाचनमा विभिन्न एजेन्डाहरू तपाईँहरूले ल्याउनु भएको छ। अहिलेको परिवेश फरक छ, फेरि चाहिँ त्यो एजेन्डालाई पत्याउने र छलफल गर्ने बहसको माध्यम नै बन्दैन जस्तो देखिन्छ अहिलेको समाज, अहिलेको नागरिक, अहिलेको मतदाता, अहिलेका जनताहरू चाहिँ। यति हुँदा हुँदै नै जेन्जी आन्दोलन पछाडि चाहिँ दलगत हिसाबले, पार्टीगत हिसाबले पत्याउने आधार पनि फेरि छुट्टै होला। अहिले तपाईँहरूले लगेको एजेन्डालाई चाहिँ कतिको पत्याउने आधार छ जनताले?
होइन,
विगतमा पनि एजेन्डा त लिएर जानुभएकै थियो,
नेकपा एमाले त्यो दूरदर्शी पार्टी हो, त्यो भिजनरी पार्टी हो। यसका आफ्नै लक्ष्य उद्देश्यहरू छन्।
30 वर्षसम्म तपाईँहरूले सत्तामा रहिराख्नु भएको अवस्था छ, कुनै न कुनै प्रक्रिया रहनु भएको छ
30 वर्ष हामी रहनौँ क्या, यो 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 खालको तपाईँहरूले यो खालको भाष्य चाहिँ पटक पटक अब हाम्रो मिडिया साथीहरूले पनि, केही साथीहरूले पनि त्यो तरिकाले प्रस्तुत गर्नुहुन्छ, सोध्नुहुन्छ।
र आजसम्म त्यो गर्नु भएको छैन भने चाहिँ अहिले तपाईँले विकट विकट भनिरहँदाखेरि चाहिँ
अब सरकारमा हामी गएको 51 सालको 9 महिने अल्पमतको सरकार, 51 सालमा हामीले सरकार चलायौँ। यो मुलुकमा आशाको किरण भरिएकै त्यही हो, त्यही बेला हो, त्यही पिरियड हो, जुन पिरियडमा हामी वृद्ध भत्ताका कुरा, 900का कुरा, आफ्नो गाउँ आफै बनाउने अभियान, ती कुराले अहिले पनि जनताको जनजिब्रोमा, जनताको मानस पटलमा ती कुरा छाइरहेका छन्। 51 सालमा हामीले सरकार बनायौँ। त्यसपछि सरकार बनाएको 70को पिरियडमा हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली त्यो बेला प्रधानमन्त्री हुनुभयो। त्यो बेला हामी सरकारमा भयौँ। त्यो बेला हामीले गरेको संविधान निर्माणका लागि हामीले खेलेको भूमिका ती जनताको माझमा एकदम ओपनली छ।
होइन, त्यति बेलाको छँदैछ विभिन्न तपाईँहरू,
अब 74 सालमा जब नेकपा एमाले सरकारमा पुग्यो, तपाईँ 74 साल पहिलाको पिरियडलाई एनालाइसिस गर्नुहोस्।
तर फेरि अहिले पनि विकट छ भन्दै हुनुहुन्छ के फेरि?
त्यो 74 पछि हामीले गरेको कामहरूलाई एनालाइसिस गर्नुहोस्, त्यो पिरियडमा भएका कुराहरूलाई विश्लेषण गर्नुहोस्, कति काम गरेका छौँ। विकास निर्माण भन्ने कुरो यो 3 वर्षमा 4 वर्षको पिरियडमा सम्पन्न भयो भन्ने ठाउँमा छैन नि। म 48 सालदेखि तपाईँको 70 सालसम्मका हरेक निर्वाचनमा त्यो ठाउँहरूमा मेरो क्षेत्रको पोसी पर्कुमा पुगेको छु, हिँडेर 8 घन्टा हिँडेर पुगेको छु। सिक्लेस जाने कति 6 घन्टा 7 घन्टा लाग्थ्यो, तान्तिङ जान कुन थियो, याम्जाकोट जान कुन अवस्था थियो, लगायतका सैमर्याङ भाचोकदेखि लिएर यता पोल्याङ टारसम्म हाम्रो रूपाको 3 नम्बर वडा जुन पर्छ त्यो ठाउँसम्म पुग्नका लागि हालत के थियो? बाटो थिएन। हामीले बाटोको सुरुवात गऱ्यौँ। अहिले पिच बाटो बनाउन हामीलाई बाँकी छ।
यी विकासका यी कामहरू भनेका बहिनी सर,
सबै ठाउँ अहिले गाडी चढेर जनताको माझमा जाने अवसर, त्यो वातावरण क्रिएट गर्ने यही नेकपा एमालेको हो।
होइन, यी कामहरू भनेको तपाईँले नियमित भइराख्ने, तपाईँहरू सत्तामा हुँदाखेरि नि हुने हो, नहुँदाखेरि नि हुने हो, तपाईँहरूले भनिराख्नुहुन्छ त्यो कुरा चाहिँ।
हुँदैन, हुँदैन, हुँदैन।
तर के भने आजसम्म पनि तपाईँहरूले एउटा चाहिँ एजेन्डा लिएर गएर काम गर्न सक्नु भएको छैन भने अब जनताले तपाईँहरूलाई नै किन पत्याइदिनु पर्ने?
यो विकास चाहिँ कर्मबद्ध हुन्छ भन्ने कुरामा त कतिपय कुरो त सैद्धान्तिक कुरो हो, त हुन्छ पनि, तर कुन हदमा कुन लेभलमा हुन्छ भन्ने कुरो त 46 अगाडिको अवस्था के थियो, 62-63 को आन्दोलनभन्दा अगाडिको अवस्था के थियो, त्यसपछि 74मा सङ्घीयता लागू भइसकेपछि संविधान आइसकेपछि भएको निर्वाचनले बनाएको सरकारले के गर्यो भन्ने हामीले त्यसलाई विश्लेषण गर्नु परेन।
होइन, त्यो त महेन्द्र राजाको पालाका कुराहरू पनि अहिले धेरै आइरहेको हुन्छन् फेरि।
सुरुङ मार्ग होइन नि, सुरुङ मार्ग खन्न कसलाई रोकेको थियो अहिलेसम्म? त्यही नेकपा एमाले सरकारमा गएपछि सुरुङ मार्ग बनाउँदो रहेछ नि त, रेल मार्ग ल्याउँदो रहेछ नि त, ग्यास उद्योग उत्खनन सुरु गर्दो रहेछ नि त, लिपुले कालापानी लिम्पियाधुरा राखेर नक्सा बनाउँदो रहेछ नि त, सामाजिक सुरक्षाको स्वास्थ्य बिमाको कुरा एमाले ल्याउँदो रहेछ नि, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम एमाले ल्याउँदो रहेछ नि त। यी त धेरै कामहरू हामीले गरेका छौँ, हामी त गरेर देखाएका छौँ जनताको माझमा देखाएर।
होइन, तपाईँहरू पनि
हामीसँग त त्यस्ता प्रशस्त एजेन्डा छन्, विषयवस्तु छन्, जनताको माझमा हामीले लिएर जाने, जनताले त्यसलाई सहज रूपमा लिनुभएको छ। मात्र जनताको गुनासो अहिले म जाँदाखेरि के छ भने हामी पूर्वाधारको क्षेत्रमा राम्रो विकास गर्यो, एमालेलाई हामी हाई हाई छ, राम्रो छ, तर यो सुशासनको पाटो जनताले हाम्रो संविधानको मर्म अनुसार लोकतान्त्रिक एकदम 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 लोकतान्त्रिक गणतन्त्र आइसकेपछि त्यो अनुसार जुन खालको सुशासनको पाटोलाई हामीले चुस्त तरिकाले लान पर्ने हो, त्यसमा कमी कमजोरी छ।
ट्रान्सप्यारेन्सीको कुराहरू छ, भ्रष्टाचार रहित समाज निर्माण गर्ने कुराहरू छन्, त्यसैको जडमा नै जेन्जी मुभमेन्ट भयो।
त्यो कमी कमजोरीलाई अब हामी सच्याउँछौँ, त्यसलाई नीतिगत तरिकाले कहाँनिर लुप होलहरू छन् त्यसलाई सच्याएर करेक्सन गरेर हामी आगामी दिनमा जनतालाई त्यो सुशासनको पाटो पनि अनुभूति हुने तरिकाले हामी अगाडि बढ्छौँ।
तपाईँहरू के पैनजी,
भ्रष्टाचारका केही कुराहरू आएका छन्, तिनलाई पनि एउटा नियमको कानुनको परिधिमा ल्याएर नियमन गरेर कारबाहीको दायरामा ल्याएर हामी अगाडि बढाउने कुरामा त्यो छ। हो, जेनजी पुस्ताको युवा पुस्ताहरूको अहिले भूमण्डीकरणको युग छ होइन, अब ग्लोबलाइजेसनको युग छ। यो युगमा सारा विश्व अहिले नव पुस्ताहरूले देख्नुभएको छ। अमेरिकासँग तुलना गर्नुहुन्छ, बेलायत, जापान होइन, जर्मन, फ्रान्स लगायत अस्ट्रेलिया जस्ता मुलुकसँग तुलना गर्नुहुन्छ। हामी के थियौँ 46 अगाडि, हामी के थियौँ 70 अगाडि, हामी के थियौँ, अहिले हामी के भयौँ, हाम्रो साधन स्रोत के हो, हामी कति फड्को मार्न सक्यौँ भन्ने कुरालाई गहिरिएर एकदम चिन्तन गरेर मनन गरियो भने नेपालमा जति पनि भएको छ आशा लाग्दो तरिकाले काम भएको छ। यद्यपि गर्न पर्ने काम अझै बाँकी छ, गर्ने हो, हामी गर्छौँ होइन।
तपाईँहरू के सस्तो लोकप्रियताका लागि चाहिँ वृद्ध भत्ताको कुरा उठाउनुहुन्छ, लिम्पियाधुरा र लिपुलेकको चाहिँ नक्साको कुरा उठाउनुहुन्छ, ती कुराहरू छँदैछन्, छोडिदिनुहोस् कि एकछिन आफ्नै निर्वाचन क्षेत्रमा हेरौँ न। तपाईँको निर्वाचन क्षेत्रमा विगतमा पनि एमाले नै जितेको निर्वाचन क्षेत्र हो, त्यति हुँदा हुँदै पनि अहिले फेरि त्यो बेलामा पनि फेरि त्यही झुटा आश्वासनका कारणले तपाईँहरूले जित्नुभयो, अहिले पनि त्यही झुटा आश्वासनका कारणले तपाईँहरूले जित्नुहुन्छ होला। त्यो झुटा आश्वासन चाहिँ एमाले कति वर्षसम्म चाहिँ जनतालाई त्यो भुमरमी कति वर्षसम्म पार्नुहुन्छ के
एकदम मनिषाजी, एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। कास्की 1 नम्बर क्षेत्रमा 48 सालमा हामीले जितेनौँ, 51 सालमा जित्यौँ। 51 सालबाट भएका हरेक निर्वाचनमा नेकपा एमाले कास्कीको 1 नम्बर क्षेत्र जितेको छैन। कहिले जित्यो भन्नुहुन्छ भने एकैचोटि 2074 सालको निर्वाचनमा नेकपा एमाले त्यो ठाउँमा विजय हासिल गर्यो। त्यो पिरियडमा, त्यो बिचको पिरियडमा नेकपा एमाले जितेको छैन। त्यो 74 साल अगाडिको त्यो 1 नम्बर क्षेत्रको विकास निर्माणको कुन अवस्था थियो, कहाँ कहाँ बाटो पुगेको थियो, कहाँ खानेपानी पुगेको थियो, कहाँ सिँचाइ पुगेको थियो, विद्यालयको अवस्था के थियो, स्वास्थ्य चौकीको अवस्था के थियो, अरू सामुदायिक भवनहरूको अवस्था के थियो, त्यहाँको कृषिको अवस्था के थियो, त्यसलाई हेर्नुहोस् र 74 पछि भएका विकास निर्माणका कुराहरू हेर्नुहोस्।
के के भएका छन् त तपाईँले नै बताइदिनुहोस् न त जनतालाई।
74 सालमा अगाडि, 74 साल अगाडि पनि म त 54 सालकै गाविसको उपाध्यक्ष हुँ नि, म 74 सालको जिल्ला समन्वयको प्रमुख नै भएँ। 74 सालभन्दा अगाडि 54 सालको बेला, त्यो बेलामा चाहिँ कुनै ठाउँमा एउटा कुनै नदीमा एउटा खोलामा कहीँ एउटा पक्की पुल पर्यो भने चिया दोकानमा चियाका चुस्की सधैँ सँगै अब त्यहाँ के भन्नुहुन्थ्यो भने जनता, ओहो फलाना ठाउँमा त पुल बन्ने भएछ है, विकास त एकदम राम्रो हुने भएछ अब भन्ने ठाउँ भएको ठाउँमा 74 सालमा त्यो बेलामा हाम्रो पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुनुभयो, सङ्घीय माननीय खगराज अधिकारी हुनुभयो, प्रदेशको माननीय त्यो बेलामा वेदबहादुर गुरुङ के अरे मनबहादुर गुरुङ र यता तलको भागमा दीपक कोइराला हुनुभयो। त्यसपछिकोमा हामी सङ्घीय माननीय मनबहादुर गुरुङ हुनुभयो, वेदबहादुर गुरुङ र खगराज अधिकारी फेरि प्रदेशको माननीय हुनुभयो।
यो बिचको विकास हेर्नुहोस्, तिनवटा पुल एकै दिनमा शिलान्यास गर्ने, उद्घाटन गर्ने काम यही नेकपा एमालेको अगुवाईमा भएको सरकारले गरेको छ।
मैले अघि तपाईँसँग जोडेको थिएँ के,
बाटो नपुगेका ठाउँमा बाटो पुगेको छ, सिक्लेसमा बाटो पुर्याएका छौँ, याम्जाकोटमा बाटो पुर्याएका छौँ, हामी पोसी पर्क्युमा मेजुरेको त्यो विकट ठाउँमा बाटो पुर्याएका छौँ। एक घर एक धारा हामी त्यो अभियान सञ्चालन गरेका छौँ, अझै गर्नुपर्ने केही बाँकी छ होइन?
अनि पानी खान नपाएका जनताहरू पनि छन् फेरि, तपाईँहरूले त्यसरी भनिरहँदा
छ नि, केही छ, खानेपानीको समस्या छैन भनेकै छैन मैले अहिले।
रियालिटी फरक कुरा हो, क्रेडिट लिनु चाहिँ फरक कुरा हो। फेरि यो कुरा पनि हजुर
एकदम हामीले जे त्यो डेटामा खेल्न पर्यो। हिजोको अवस्था के थियो, अहिले अवस्था के छ, त्यो चाहिँ एकदम गहिरो तरिकाले विश्लेषण गर्यो भने नेकपा एमाले गरेको विकास निर्माण, तपाईँहरू मिडियाकर्मीहरूले सोधेको कुराले म अन्यथै मान्दैन।
तपाईँ अघि पनि मैले सोधेको थिएँ यहाँसँग चाहिँ,
जनताले सोध्नुहुन्छ कि सोध्नुहुन्न, प्रमुख कुरो त हो नि। जनताले बाटो पुग्या होइन भन्नु होइन, यसलाई अब पक्की बनाउन पर्यो, नपुगेका ठाउँमा भन्नुभएको छ। वडा भवन बनेका छन्, विद्यालयका पक्की भवन बनेका छन्, सामुदायिक भवनहरू बनेका छन्।
त्यही मात्रै विकास हो त त्यस भए?
अनि त्यसपछि भन्नु न हरेक स्वास्थ्य चौकीको अवस्था त्यही तरिकाले गरिया छ, पूर्वाधारको क्षेत्रमा त्यो गरिया छ। अर्को सामाजिक क्षेत्रमा पनि हामीले गरेका छौँ नि त, सामाजिक विकासको, मानवीय विकासको क्षेत्रमा हामी गरेका छैनौँ। यत्रो पपुलर कार्यक्रम, जनताको मन छुने, सामान्य जनताले पनि स्वास्थ्यको सामान्य उपचारबाट वञ्चित नहोस् भनेर स्वास्थ्य बिमा जस्तो यो एकदम राम्रो कार्यक्रम हामीले ल्यायौँ त।
स्वास्थ्य बिमा कार्यक्रम त गगन थापाले ल्याउनु भएको हो।
त्यो हुँदै होइन, तपाईँहरू यो गलत कुरा गर्नुहुन्छ। यसको सुरुवात गर्नु भएकै श्रद्धेय हाम्रो अग्रज नेता खगराज अधिकारी स्वास्थ्य मन्त्री हुँदै यो कुरो भएको हो। अब भन्नका लागि भन्न त मिल्यो,
तपाईँहरू के हुन त फेरि यो गरे त्यो गरे भनेर झुटो आश्वासन दिलाएर चाहिँ आम जनतामाझ चाहिँ हिजो नै पुग्नु भएको थियो, आज पनि पुग्नु भएको छ र आश्वासन पनि दिनुभएको छ। तर फेरि यो अवधि यो समय भनेको तपाईँहरूको झुटो आश्वासनले चाहिँ ती जनताहरूले मत दिन्छन् कि दिँदैनन्, फागुन 21 गते देखिएला।
होइन,
तर प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ भनेपछि तपाईँले प्रतिनिधि सभामा गर्ने काम के हो भनेर तपाईँले बुझ्नुभयो होला, अलिकति जानकारी दिनुहोस् न।
एकदम बुझिरहेको छु। एउटा त तपाईँले करेक्सन गर्नु पर्यो, एमाले त्यस्तो पार्टी हो, नेकपा एमाले, जसले गर्न नसक्ने कुरो झुटो आश्वासन दिँदैन। गर्न सक्ने कुरो हामी घोषणापत्रमा, प्रतिबद्धता पत्रमा लिपिबद्ध गर्छौँ, त्यसैलाई हेरेर त्यसैलाई टेकेर हामी काम अगाडि बढाउँछौँ। हामीले जे भनेका छौँ त्यही गरेका छौँ। एयरपोर्ट बनाउने भनेका थियौँ, एयरपोर्ट बनाऊँ।
तर चलेको छैन, फेरि एयरपोर्ट बनाउनु भयो तर चलेको छैन।
रङ्गशाला बनाउने, म त जोड्छु नि त कुरो, रङ्गशाला बनाउने भनेका थियौँ, रङ्गशाला बनाऊँ। एयरपोर्टलाई अन्तर्राष्ट्रिय उडान गर्नुपर्छ, रङ्गशालामा राति पनि खेल्ने मिल्ने तरिकाले त्यहाँ लाइट जडान गर्नुपर्ने छ, अरू संरचना पौडीकादेखि लिएर विभिन्न संरचना क्रिकेटकादेखि लिएर बनाउनु पर्ने छ। बाँकी त हुन्छ त, त्यो नहुने कुरो होइन। हामी जे बोलेका छौँ बोलेको कुरो हामीले स्वास्थ्य विज्ञान बनाउने, एमडीको पढाइ सुरु गर्ने भनेका थियौँ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान हामीले बनायौँ। पियुमा त्यहाँ छुट्टै हस्पिटल स्थापना गरेर त्यो स्वास्थ्य सम्बन्धी पढाइ, डक्टरको पढाइ गर्ने भनेका थियौँ, हामी त्यो सुरु गरेका छौँ। हामीले जे बोलेका छौँ कर्मबद्ध तरिकाले काम गरेकै छौँ। जनताले यो बुझ्नु भएकै छ, राम्रो तरिकाले बुझ्नु भएको छ।
त्यसो भए बताइदिनुहोस् न त मलाई, तपाईँहरूले गरिराख्नु भएको छ भदौ 23 र 24 गते जुन चाहिँ मोमेन्ट भयो 76 जना 23 गते 23 गते जुन चाहिँ एकछिन प्रश्न पनि सुन्नुहोस्, 23 गते जुन मोमेन्ट भयो त्यति बेला चाहिँ 23 गते त अब बालबालिका त्यो नरसंहार नै भयो।
अहिले हजुरले मलाई त्यो पुरा गर्नै दिनु भएन। अब त्यो
त्यो बेलाको नेतृत्व तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार चलिरहेको थियो। त्यो बेलामा त्यो जेनजी मुभमेन्ट हुनु भनेको चाहिँ पारदर्शिता, भ्रष्टाचार रहित समाज निर्माण गर्ने लगायतका सुशासनका कुराहरू थिए। अझ त्यो बेलाको त्यो मुभमेन्टलाई त तपाईँहरूले त अझ एक्सेप्ट नै गर्नुभएको छैन। ती कुराहरूलाई कसरी लिनु भएको छ? तपाईँहरूले काम गरिरहेका छौँ, यो गरिरहेका छौँ भनेर त्यो भनिरहँदा चाहिँ मैले सुन्दा चाहिँ ठिक लाग्ला, तर जनतालाई त त्यो नलाग्न सक्छ नि त।
एकदम जनतालाई के ठिक लाग्छ भन्ने जनताको माझमा गएपछि थाहा हुन्छ।
अब फागुन 21 गते त्यो रिजल्ट हेर्न बाँकी नै छ के,
अब तपाईँले जहाँसम्म भदौको 23 गतेको विषय उठान गर्नुभएको छ, पहिला 23 गतेको कुरो जुन छ, 23 गते हाम्रा नवपुस्ताका, म जेनजी भन्ने शब्द पनि मलाई प्रयोग गर्न मन लाग्दैन, यो अन्तर्राष्ट्रिय शब्द हो, त्यो हामीले प्रयोग गरिराख्नु पर्दैन।
23 र 24।
हाम्रै भाषाको, हाम्रै भनौँ न हामी फेमिलियर भएकै वर्डहरू शब्दहरू प्रयोग गर्दा राम्रो हुन्छ। नवपुस्ताका भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू, उनीहरूले चारवटा विषय माग राखेर यो चाहिँ सुधार हुनपर्छ, यतातिर सरकारको ध्यान आकर्षण होस् भनेर चारवटा विषय, एउटा भ्रष्टाचार न्यूनीकरण हुनुपर्यो, सुशासन हुनुपर्यो, थिर सरकार भएन, यो संविधानको संरचना अनुसार अहिलेको निर्वाचन प्रणाली अनुसार थिर सरकार भएन, त्यो भएर यो संविधानलाई संशोधन गरेर थिर सरकार हुने निर्वाचन प्रणाली गर्नु पर्यो। अर्को सामाजिक सञ्जाल रोक्न भएन, यो बन्द गर्न भएन भन्ने चारवटा कुरा हुन्। यी चारवटा कुरा आफैमा नवपुस्ताका भाइ बहिनीहरूले अगाडि सारेका विषय एकदम महत्त्वपूर्ण छन्। नेकपा एमाले त्यसलाई ग्रहण गरेको छ, किनकि भ्रष्टाचार यो मुलुकमा केही न केही भ्रष्टाचार भएकै छ, सुशासनको पाटो कमजोरै छ, एकदमै हो।
पारदर्शिता छैन।
थिर सरकार भएको छैन। थिर सरकार नभएर 9 महिनामा, 6 महिनामा, 1 वर्षमा सरकार गएको छ। समृद्धिको बाटोमा, विकास निर्माणको बाटोमा देशले एउटा लय लिने बेलामा त्यो अवरुद्ध भइरहेको छ। अर्को चाहिँ सामाजिक सञ्जाल चाहिँ जुन खालको अब एक किसिमको हाम्रो फ्यामिलियर भइसक्यो, हामी त्योबाट बाहिर हुन सक्ने अवस्था हाम्रो छैन, होइन। त्यो यो मनोरञ्जनको साधन मात्रै होइन, त्यो त हाम्रो दिन प्रतिदिनको हाम्रो व्यवहारमा भनौँ त्यसको आवश्यकता पनि छैन। त्यो त अध्ययनको एउटा एकदम पुस्तकालय भन्नुहोस्, लाइब्रेरी, त्यो पनि हो नि अध्ययनको लागि। त्यसो भएको हुनाले ती माग राखेर उहाँहरूले अभियान जुन सुरु गर्नुभयो त्यो आफैमा राम्रो कुरो हो। तर तिनै नवपुस्ताका भाइ बहिनीहरूले के भन्नुभएको थियो, माइतीघर मण्डलामा हामी जम्मा हुन्छौँ, हाम्रो दबावमूलक कार्यक्रम कुनै तोडफोड गर्दैनौँ, एउटा फुलको पात पनि टिप्दैनौँ, एउटा रुखको हाँगा पनि भाँच्दैनौँ, हामी कुनै तोडफोड गर्दैनौँ भनेर उहाँहरूले त्यो भन्नुभएको पनि थियो। 7 बुँदे सहमति पनि गर्नुभएको थियो। तर 2 बजे पछिको घटना के घट्यो? 24 गतेको घटना घट्नका लागि 2 बजे पछिको सुनियोजित तरिकाको घुसपैठको कारणले त्यो खालको घटना घट्यो। त्यो नियोजित तरिकाले छ। त्यसो भएको हुनाले हाम्रा जेनजी भाइ बहिनीले त्यो 24 गतेको घटना घटाएका नै होइनन्। मलाई भन्नुहुन्छ भने संसद भवन हान्न उत्तेजित बनाउने पनि उनीहरू होइनन्। त्यहाँ देशी विदेशी प्रतिक्रिया, देशी विदेशी प्रतिक्रिया होइन, सुन्नु, देशी विदेशी प्रतिक्रियावादीहरूको घुसपैठ भयो, यो मुलुकलाई असफल बनाउनु पर्ने थियो।
होइन, त्यो त्यहाँसम्म जानको लागि त गरेका सरकारले गरेका क्रियाकलापहरू, कामहरूको बारेमा जाँदाखेरि नै होला नि।
हाम्रो चुचे नक्सासँग उनीहरू सशङ्कित थिए, त्यसको विरोधमा थिए। हामीले गरेको अन्तर्राष्ट्रिय फोरममा हामीले राखेका कुराहरूले केही शक्ति राष्ट्रहरू हामीलाई यो क्रीडा स्थल, हाम्रो खेल मैदान बनाउन चाहन्थे, उनीहरू इको पोलिटिक्सको हिसाबले होइन, यो जियो पोलिटिक्सका हिसाबले पनि त्यो गर्न चाहन्थे। त्योबाट उनीहरूबाट सञ्चालित काम त्यो हो। जुन 23 गते घटना घट्यो, त्यो 23 गते जुन 19 जना भाइ बहिनीहरूको त्यो खालको निधन भयो, त्यो चाहिँ दुःखद घटना हो। त्यो खालको घटना हुनु हुँदैन थियो। त्यो बेलामा खटेको कमान्डरले, सुरक्षाकोले त्यो गोली नठोकिदिएको भए हुन्थ्यो भन्नेमा छ। मलाई अहिले पनि छ, हाम्रो पार्टीले पनि दुःख व्यक्त गरेको छ। तर एउटा कुरो साँचो कुरो एउटा किन नस्वीकार्ने, हामीले वक्तव्य मार्फतै त्यो भनेकै छौँ।
तपाईँको पार्टीले त स्वीकारेकै छैन।
तर एउटा कुरो चाहिँ के छ भने प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष हुँदाखेरि नैतिक रूपमा प्रधानमन्त्री पनि त्यो घटनाबाट ऊ भएर उहाँले राजीनामा दिनुभयो, दुःख व्यक्त गरेर राजीनामा दिनुभयो। तर आदेश कसले दिन्थ्यो भने त त्यो बेलाको तपाईँको आइजिपीलाई सोध्नुहोस् न, पूर्व एआइजीलाई सोध्नुहोस् न, पूर्व डिआइजीलाई सोध्नुहोस् न, के भनिरहनु भएको छ, कसले गोली ठोक्छ, कसरी आदेश हुन्छ, त्यहाँको वातावरण के हुन्छ, घटनाको विकास कसरी हुन्छ, अनि के एक्सन के निर्णय लिन्छ भन्ने कुरो प्रधानमन्त्री गृहमन्त्रीलाई सोध्न जाने वातावरण बन्छ। यो त हुँदै होइन, नचाहिँदो लान्छना आरोप लगाइरहेका छन्, यो होइन भनेर उहाँहरूले भन्नुभएको छ, त हामीले किन भन्न राख्नु पर्यो?
खेर तपाईँहरूले यो कुरालाई स्वीकार्नुहुन्न। योभन्दा म अर्को विषयतिर लाग्न चाहेँ यहाँसँग। प्रतिनिधि सभाको मा तपाईँहरूको पार्टीले चाहिँ विभिन्न समयमा नेतृत्व पनि गरिरहेको छ, तर यत्रो वर्षसम्म आउँदाखेरि नि तपाईँहरूले के बुझाउन सक्नु भएको छैन भने प्रतिनिधि सभाको काम के हो, प्रदेश सरकारको काम के हो, स्थानीय सरकारको काम के हो भनेर तपाईँका मतदातालाई तपाईँहरूले अहिलेसम्म बुझाउन सक्नु भएको छैन।
हो, गरेको छ।
अब चाहिँ कसरी बुझाउनुहुन्छ त?
सरकार र प्रतिनिधि सभा, व्यवस्थापिका संसद, कार्यपालिका र न्यायपालिका हाम्रा तिनवटा अङ्ग, यिनका आफ्ना आफ्ना कामहरू छन्। तपाईँले भनेको त त्यो कोट्याउन खोजेको विषय मैले बुझिहाल्छु। एज अ एउटा सांसद, व्यवस्थापिका संसदको एउटा प्रतिनिधि सभाको सदस्यले गर्ने के हो भन्दाखेरि हाम्रो संविधानको मर्म अनुसार नीति निर्माण गर्ने हो, कानुन बनाउने हो, आवश्यक पऱ्यो भने संविधानमा संशोधन गर्ने हो, योतिर चाहिँ ध्यान दिन पर्ने हो। त्यो संसदको काम त्यही नै हो। तर हामी कार्यपालिकाको कामलाई जोड दिइरहेका छौँ। यो हाम्रो प्र्याक्टिसै त्यही एकदम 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 हाम्रो प्र्याक्टिस के भएको छ भने सांसद भएर गयो भने यो बाटो बनाइदिनुपर्छ, यो खानेपानी बनाइदिनुपर्छ, यो बन्छ, यो सिँचाइको काम हुन्छ, भौतिक पूर्वाधारका काम हुन्छन् भन्ने तरिकाको र गरेको अवस्था पनि छ।
विधायिकाको भूमिका निर्वाह गर्नुपर्ने, त्यही आश्वासनले चुनाव पनि जित्नु भएको छ।
त्यसो भएको हुनाले यसलाई एकैचोटि तोडेर योबाट बाहिरिएर यो होइन है, विकास निर्माण गर्ने काम सांसदको हुँदै होइन, यो हामी लबिङै गर्दैनौँ, यो गर्दैनौँ भन्ने ठाउँमा अहिले भर्खर हामी जान सक्ने अवस्था छैन, किनकि हामीले अभ्यासै त्यही गर्दै आयौँ।
फेरि
त्यसो भएको हुनाले नीति निर्माणमा पनि त्यो दखल म राख्न सक्छु, त्यो खालको काम गर्न सक्छु र विकास निर्माणमा पनि त्यो खालको लभिङ, त्यो खालको पैरवी गरेर जनताले अपेक्षा गरेका पूर्वाधारका विकासका क्षेत्रमा पनि अहिले तत्कालै त्यो गर्ने त सरकारले हो, यद्यपि त्यसमा पनि हामीले सहजीकरण गर्ने त्यो काममा त लाग्नै पर्ने हुन्छ। अहिले भर्खर तपाईँले भने चाहिँ त्यो तरिकाले जान सक्ने अवस्था छैन। म बाटो बनाउन, खानेपानी बनाउन, सिँचाइ बनाउन, म नीति मात्रै बनाउन जाने हो, कानुन मात्रै बनाउन जाने हो भनेर भन्यो भने जनताको माझमा यो त्यति साह्रो यसलाई पचाउन सक्ने अवस्था हुँदैन।
त्यसो भए तपाईँ झुट बोलेरै चुनाव जित्नुहुन्छ?
झुट होइन, यथार्थ हो। मैले त खुलेर भने त लुकाएरै कुरा गरिनँ, यथार्थ यही हो, मैले मात्रै होइन, सबै अहिलेका उम्मेदवारहरूले भन्ने यही हो। तर गर्न पर्ने नीति निर्माणमै एज अ सांसदकोले गर्ने काम नीति निर्माणमै बढी ध्यान दिन पर्ने हो। हाम्रा त योजनाहरू के छन्, कसले त्यहाँ लबिङ गर्न सक्यो, कसले त्यो पकेट योजना हाल्न सक्यो, यो चाहिँ जुन खालको कुरीति भन्नुहुन्छ, विकृति हाम्रो अहिलेको विकासको पद्धतिमा छ, यो चाहिँ तोड्नुपर्छ भन्नेमा छु म। विकास चाहिँ तलको स्थानीय तहले उठाएका विषयहरू अनि त्यसपछि प्रदेश सरकारले माथि पठाएका योजनाहरू स्थानीय तह हुँदै गएका योजनाहरू पाइपलाइनमा गइसकेपछि स्वतः ती योजनाहरू आउन पर्ने हो। तर अहिले कसले धेरै बोल्न सक्यो, कसले बढी लबिङ गर्न सक्यो, कसले त्यहाँ राम्रो तरिकाले राख्न सक्यो, तिनै योजना त्यही तरिकाले आएका छन्। यहाँ त कतिसम्म छ भने यथार्थ कुरो भन्नुहुन्छ भने कम्प्युटर को अपरेटरले पनि योजना हालिदिइराखेको छ अहिले। यथार्थ भन्नुहुन्छ भने यो विकृति चाहिँ तोड्नुपर्छ, यो तोड्नुपर्छ भन्ने ठाउँमै म छु।
त्यो विकृति त जगजाहेरै छ नि। कतिपय तपाईँले भनेको कुरा चाहिँ एकतर्फबाट रियालिटी पनि होला, तपाईँले बुझिसक्नु पनि भएको छ, तर तपाईँलाई टप चुनौतीको विषय पनि रहला, किनभने संविधान सभा प्रतिनिधि सभा सदस्यले गर्ने भूमिका भनेको विधायकीको भूमिका हो है भनेर चाहिँ बुझाउन गाह्रो पनि रहला।
हो हो,
तर यसमा ठ्याक्कै नागरिकलाई चाहिँ सचेत बनाउनको लागि तपाईँको प्रोसेस के हुन्छ भन्ने कुन पनि प्रश्न रह्यो।
होइन, जनताको माझमा मैले भनेको छु, योभन्दा अगाडि भएका अभ्यासहरू विकास निर्माणको कुरामा जुन अपेक्षा तपाईँहरूले गर्नुभएको छ त्यसलाई पनि सक्दो म पैरवी गर्ने, त्यसलाई त गर्ने गर्छु। तर मेरो मेन काम भनेको यो मुलुकमा आवश्यक पर्ने ऐन कानुन नियम नीति बनाउने कुरामै मेरो ध्यान जान्छ। एकदम राम्रो तरिकाले त्यहाँ कुशलतापूर्वक मेरो प्रस्तुति रहन्छ, त्यो खालको मैले जिम्मेवारी वहन गर्छु। अहिलेसम्म शिक्षा ऐन आएको छैन, दुःखको कुरो। शिक्षा ऐन जस्तो, शिक्षा क्षेत्र जस्तो गाइड गर्ने कानुन अहिलेसम्म आउनु आएको छैन। निजामती क्षेत्रलाई गाइड गर्ने त्यो कानुन आएको छैन। धेरै सुशासनका पाटोसँग जोडिएका कानुनहरू आएको छैनन्। ती कानुनहरू हामीले तत्काल संशोधन गर्नुपर्ने।
कतिपय संशोधन गर्नुपर्ने पनि होला।
28 सालमा बनेको शिक्षा ऐन अहिले पनि हामी बोकेर हिँडेका छौँ। कहाँ पुगिसक्यौँ हामी? सङ्घीयता आएर यत्रो यत्रो भइसक्यो होइन, यो छ।
सानसानो नागरिकलाई भनेको चाहिँ सानसानो कुराको मात्रै आशा छ। नागरिकता बनाउन जाँदाखेरि डकुमेन्ट पुगेको आधारमा सजिलै बनाइदियोस्, 10वटा ठाउँमा धाउन नपरोस्, खानेपानी सहज रूपमा पाउन सकौँ, शिक्षा स्वास्थ्य लगायतका कुराहरू सहज रूपमा पाउँछौँ।
हो हो, एकदम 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 एकदम
यो बाहेक ठुला सपनाहरू नागरिकका छैनन्।
छैन
तपाईँको निर्वाचन क्षेत्रका जनताको र नागरिकका अपेक्षा ठुला छैनन् जस्तो लाग्छ मलाई। कसरी बुझ्नुभएको छ यो?
है। एकदम मेरो निर्वाचन क्षेत्रका अधिकांश, म सबै 100% भन्दिनँ, अधिकांश जनताले मतदाता, आदरणीय मतदाताहरूले मेरो सबै कुरो म मेरो बारेमा बुझ्नु भएको छ।
यसो तपाईँको घोषणापत्र त अहिलेसम्म आएको छैन होला।
यो कस्तो कार्यकर्ता हो, के यसले के काम गर्छ, कसरी यो माटोमा खेलेको छ, बुझेको छ, यहाँका पाखा पखेरा, यहाँका खोला खाल्चीदेखि लिएर यहाँका बाटाघाटादेखि लिएर सबै भूगोल यसले बुझेको छ, हाम्रो सुख दुःखमा यो साथी भएको छ भन्ने हिसाबले उहाँले बुझ्नु भएको छ। त्यही तरिकाले मलाई उहाँहरूको राम्रो माया प्रेम मैले पाइरहेको छु। मेरो पार्टीका म मात्रै मतदाताले होइन कि अहिले त अनिसाजी, म त यस्तो भाग्यमानी ठहरिँदैछु कि अन्य पार्टीमा भोट दिएका, अरू चिन्हमा भोट दिएका साथीहरूले पनि यो मान्छेलाई यो दुःखै गरेर सानैदेखि दुःख गरेर यही माटोमा भिजेको मान्छे हो, यही क्षेत्रमा यो अहिलेसम्म लाग्यो, कुनै पेसा व्यवसाय नि गरेको छैन, यसले हाम्रो प्रतिनिधित्व जति गर्छ यसैले गर्न सक्छ भन्ने विश्वास उहाँहरूमा जागेको छ। त्यो उहाँहरूको विश्वासलाई कुनै कुठाराघात नहुने गरी, जनताको शिर ननिहुरिने गरी इमान्दारीपूर्वक काम गर्छु भनेर मैले वचनबद्धता जाहेर गरेको छु। अधिकांश मतदाताको त्यसमा सपोर्ट छ, माया छ, प्रेम छ मलाई। त्यसो भएको हुनाले मैले त्यो काम गर्न सक्दिनँ भन्ने ठाउँमा पनि छैन, मैले जित्दिनँ भन्ने ठाउँमा पनि छैन, म ढुक्क तरिकाले अगाडि बढेको छु। अब जनताको माया प्रेम त मैले भनिसकेँ, त्यो छ, त्यो त कोर्नै पर्यो, कोर्नै पर्यो, कोर्नै पर्यो, कोर्नै पर्यो।
फागुन 21 गते पर्खौँ, पर्ख र हेर भन्ने लाइनमै हुनु पर्यो। तपाईँले अघि सजिलै भन्नुभयो जेनजी मुभमेन्टलाई तपाईँको हेर्ने दृष्टिकोणको बारेमा त तपाईँले स्पष्ट भन्नुभयो, के हो भनेर सोध्दिनँ मैले। तर तपाईँको पार्टीले, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले यसलाई चाहिँ एउटा यो मुभमेन्टको रूपमा होइन भनेर चाहिँ इग्नोर गरिरहेको र यो मुभमेन्टको रूपमा हो भनेर स्वीकारेको अवस्था पनि छैन, यसलाई आन्दोलनको रूपमा नस्वीकारेको अवस्था पनि छ, विद्रोहको रूपमा चाहिँ स्वीकारेको छैन, यसलाई चाहिँ एउटा यो प्रदर्शन मात्रै हो भनेर हेलचेक्राइ गरेको अवस्था छ। यो चाहिँ अब पार्टीभित्र भएको ती प्रतिक्रिया त भइहाले, तपाईँले पनि यसलाई चाहिँ सस्तो लोकप्रियताको लागि चाहिँ बोल्नुहुन्छ कि अथवा प्रष्ट रूपमा चाहिँ तपाईँको धारणा राख्नुहुन्छ?
होइन होइन, प्रष्ट म यसमा नेकपा एमाले जे यो बारेमा दृष्टिकोण बनाएको छ त्योभन्दा बाहिर म छैन, तर बुझाइको कमजोरी छ।
हामीले भदौ 23 गतेमा नवपुस्ताले गरेको 2 बजेभन्दा अगाडि जे जे उनीहरूले माग राखेर जुन खालको अभियान सञ्चालन गरे त्यसमा नेकपा एमालेको दुई मतै छैन। ती चारवटा विषयमा हामी मार्क्सवादी, हामी प्रगतिशीलवादी, हामी एकदम भनौँ न अब अग्रगामी पार्टीले ती विषयवस्तु उहाँहरूले राखेका त समय सापेक्ष विषय छन् नि त, त्यसमा त सुधारेर जानुपर्छ भन्ने कुरामा एमाले लिएको छ। मात्र हाम्रो असहमति के हो भने 24 गते 23 गते जुन संसद हान्नलाई उत्तेजित बनाउने तत्त्वहरूसँग हाम्रो असहमति हो र 24 गते नेपालको झन्डा टाउकोमा बाँधेर यो कहीँ नभएको जात्रा सिंहदरबार हानिएको छ, सर्वोच्च अदालत हानिएको छ, भाटभटिनी जस्ता राष्ट्रिय पुँजीपतिहरू मिनबहादुर गुरुङका तपाईँको घर हानिएको छ, यहीँ भरत पहाडीको होटल सरोवरदेखि लिएर बिन्दु थापाकादेखि लिएर ध्रुव थापाकादेखि लिएर हाम्रा माननीयहरूका घरदेखि लिएर व्यवसायीहरूका जुन गरिएको छ, महानगर जलाइएको छ, वडा भवन जलाइएको छ, यो पनि नेपाली मनले, नेपाली त्यो राष्ट्रवाद भएको मान्छेले त्यो गर्न सक्छ?
निजी क्षेत्रका व्यवसायहरू थुप्रै हाने,
यी त्यो गर्ने 24 गते जुन घटना घटिए यी कुनै नवपुस्ताले गरेको घटना होइन, यसमा हाम्रो आपत्ति हो। यो सुनियोजित तरिकाले किनिएका मान्छेहरूले, यी परिचालित मान्छेहरूले बारबारा फाउन्डेसनदेखि र दलाई लामाका मान्छेदेखि लिएर अमेरिकी काउन्सिलदेखि लिएर विभिन्न ठाउँबाट सञ्चालित डलर खाएका छन्, तिनले गरेको घटना हो। नवपुस्ताले गराएको राखेका मागहरू आफैमा पवित्र छन्, राम्रा छन्। म पनि 23 वर्षको उमेरदेखि राजनीतिमा गाविसको उपाध्यक्ष भएर जेन्जीकै उमेर उसमा अगाडि बढेको मान्छे, जेन्जीहरूको के हुन्छ, उहाँहरूको चाहना के हुन्छ, समय सापेक्ष परिवर्तन चाहनु स्वाभाविकै हो। म पनि त्यो बेला मेरा पनि त्यस्ता विचार आउँथे नि त, होइन, त्यो आउनु स्वाभाविकै हो।
अहिले पनि
त्यो तरिकाले अहिलेका भाइ बहिनीले राखेका विषयवस्तु आफैमाथि नराम्रा होइनन्, राम्रा विषयवस्तु ल्याउनु भएको छ। अब बन्ने सरकारले, अब जाने बन्ने संसदको संरचनाले नीति निर्माण गर्ने ठाउँमा, कानुन बनाउने ठाउँमा यी भावनाहरूलाई जेन्जीहरूले अगाडि सारेका विषयवस्तुलाई हामीले एड्रेस गर्नै पर्छ, नगरी हामी सुखै छैन।
स्वीकार्न चाहिँ किन सक्नु भएन भन्ने। यो एमाले कास्कीको निर्वाचनको बेला जहिले पनि विवाद हुने, खासमा किन हो यस्तो हुने?
नेकपा एमालेको कास्कीमा ऐतिहासिक एकमत देखिएको छ।
होइन, विगतका दिनहरूमा पनि तपाईँको,
एक नम्बर क्षेत्रमा, एक नम्बर क्षेत्रमा भन्नुहुन्छ भने म त्यस्तो भाग्यमानी उम्मेदवार हुँ। म भाग्यमा त्यति साह्रो विश्वास त गर्दिनँ, तर अब हाम्रो चलन चल्तीको भाषा मैले बोलेँ, यति प्रफुल्लित छु कि हाम्रा 8जना हामी आकाङ्क्षी थियौँ हामी उम्मेदवारका, हामी कोही पनि टिकट माग्नको लागि काठमाडौँ गएनौँ, कुनै नेताको घरमा हामी चाहेनौँ, केन्द्रीय कमिटीमा पनि हामी गएनौँ, कुनै पनि गएनौँ। एउटा निर्णय भएर आयो, त्यसलाई सिरोपर गरेर सिरोधारे गरेर 8जना जुन 7जना साथीहरू मभन्दा अग्रज कमरेडहरू पनि हुनुहुन्छ, मसँगैका समकक्षी पनि साथीहरू हुनुहुन्छ, उहाँहरू 7जना अहिलेको यो चुनावको परिचालनमा पाइलामा पाइला मिलाउँदै, लयमा लय मिलाउँदै, स्वरमा स्वर मिलाउँदै एक मना एकताका साथ हामी एक नम्बर क्षेत्रमा हिँडेका छौँ। एक नम्बर क्षेत्रको भन्नुहुन्छ भने अब
मैले फेरि सोधेँ, यहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ तपाईँ, नेकपा एमालेमा जहिले पनि कास्की जिल्लामा चाहिँ निर्वाचनको बेलामा चाहिँ विवाद किन हुन्छ फेरि सोधेँ मैले यहाँलाई।
विवाद छैन,
तपाईँको जस्तै 2079 को चुनावमा पनि मेयरकै टिकटमा चाहिँ विवाद भयो, जसका कारणले भित्रै अन्तर्द्वन्द्व भयो।
होइन, यस्तो हो,
अहिले पनि क्षेत्र नम्बर 2 को टिकटमै खोसाखोस, यो खोसाखोसको राजनीति एमालेमा धेरै किन देखिन्छ?
चाहना होइन, चाहना राख्नु आफैमा नराम्रो कुरो होइन। राजनीतिमा लागेको मान्छे पार्टीले त्यो खालको मोर्चालाई, संसदीय मोर्चालाई अँगाल्दै त्यसलाई त्योबाट अगाडि बढ्ने नीति, कार्यनीति, रणनीति हिसाबमा त्यो लिइसकेपछि चाहना राख्नु आफैमा नाजायज कुरो होइन।
अहिले त टिकटै खोसे जस्तो त्यस्तो देखियो नि त। फेरि
तपाईँले 79को हाम्रो पोखरा महानगरपालिकाको कुरा गर्नुभयो, त्यहाँनिर अलिकति कमजोरी पार्टीले त्यो नगरिदिएको भए हुन्थ्यो भन्नेमा म छु। पहिले कृष्ण थापालाई दिने हो भने उहाँलाई टिकट दिएको भए, पहिले दिएको भए हुन्थ्यो। जब दीपक पौडेललाई दिइसकेपछि त्यो चाहिँ निर्णय परिवर्तन गर्न हुँदैन थियो, त्यो चाहिँ परिवर्तन नगरेको भए राम्रो हुन्थ्यो भन्नेमा म अहिले पनि छु। न्याय गर्नका लागि पहिले कृष्ण थापालाई दिन पर्थ्यो, तर दीपक पौडेल श्रद्धेय नेताको निर्णय भइसकेपछि त्यसलाई फेरि विथड्र गरेर फेरि कृष्ण थापालाई दिने काम त्यो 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 गलत हो, त्यो गलत हो, त्यो गलत हो।
त्यो विथड्र गर्नुमा पनि समाजकै विवाद थियो नि। फेरि
अब एउटा कुरो के हो भने पार्टीले जे निर्णय गर्यो धेरै कुरा सोची विचारी गरेर निर्णय गरेको हुनुहुन्छ, त्यो कुरालाई हामीले पार्टीको चेन अफ कमान्ड, हाम्रो पार्टीको जुन खालको जनवादी केन्द्रीयता पनि हाम्रो लागू हुन्छ, त्यो हिसाबले हामीले त्यसलाई सिरोधारे गरेर अगाडि बढेका छौँ।
अहिले क्षेत्र नम्बर 2 कै टिकटको बारेमा पनि भनिदिनुहोस् न त, त्यो पनि अलिकति विवाद जस्तै भयो।
दुईको बारेमा होइन, दुईको बारेमा त्यस्तो ठुलो विवादै छैन, दुईको बारेमा विवाद छैन।
कृष्ण थापा त खुलेरै बोल्नुहुन्छ अहिले,
पहिला कृष्ण थापा श्रद्धेय नेतालाई पार्टी केन्द्रले सोध्यो, इच्छा छ कि छैन भन्नुभयो, इच्छा छ भन्नुभयो अथवा निर्णय पार्टीले के एनालाइसिस गरेर गर्यो। गरेपछि उहाँले के भन्नुभयो भने अहिले चाहिँ कृष्ण थापा पनि मलाई टिकट चाहियो, म यो 2 नम्बर क्षेत्रबाट लड्ने हो, मलाई चाहिन्छ भनेर त्यो दौडमा त्यस्तो दौडिएको पात्र होइन उहाँ। उहाँ त्यो एउटा परिपक्व नेता हो, उहाँले त्यो भन्नुभएकै थियो। फोन हानेर पनि उहाँले के भन्नुभयो भने अब साथीहरूको नयाँ नयाँ खालको उम्मेदवार चेन्ज गर्ने अथवा अर्को आइदिए हुँदो भन्ने हो भने मलाई त पार्टीले अहिलेसम्म दिएको छ, मेयर बनायो, अनि तपाईँको यो प्रदेशको माननीय पनि बनायो, प्रतिनिधि सभामा पनि निर्वाचनमा उहाँ लड्नुभयो, म लडेँ। त्यसो भएको हुनाले ठिकै छ, अवसर पाएँ, अरूलाई पनि दिँदा हुन्छ, त्यो यो बारेमा विचार गर्ने हो भने पार्टीले गरोस् भने उहाँले भनेरै यो परिवर्तन भएको हो। तर यहाँ बाहिर के भनिएको छ, अनेक खालका भाष्य निर्माण गरेर आलोचना गर्ने तरिकाले भएको छ। तर अब डिबेटै भएन, माथि सचिवालयमा कुरै भएन भन्ने ठाउँमा त त्यो भएन, त्यो मन्थन हुन्छ, छलफल हुन्छ, यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भन्ने बारेमा छलफल हुनु त स्वाभाविकै हो। अब कृष्ण थापा कँवरले अहिले अब व्यक्त गरेका कुरालाई के भन्नुभएको होला, उहाँले व्यक्त गरेको कुरा कुन तरिकाले, कुन कोणले, कुन कुन लयमा भन्नुभएको छ र त्यसलाई कटअप गरेर कसरी प्रस्तुत गरिएको छ भन्नेबाट जे कुरो त्यसको सार जम्मै त्यहाँ छर्लङ्ग हुने तरिकाले आयो भने त्यसलाई अन्यथा मान्नुपर्ने छैन। तर कटअप गरेर जुन खालको बाहिर ल्याइएको छ त्यसले अलिअलि विवाद हो कि भने जस्तो देखिएको छ, यथार्थमा त्यो होइन। जुन दिन उम्मेदवारी दर्ता हुने दिन थियो, कृष्ण थापा जानुभयो, आफै जानुभयो, आफै सम्मिलित भएर उम्मेदवारी दर्ता गर्नुभयो, बोल्नुभयो, बधाई शुभकामना दिनुभएको छ रश्मि कँवरलाई, होइन। यो त अहिलेको हरेक मोर्चामा हरेक ठाउँमा उहाँको सहभागिता छ, पाइला पाइलामा सहयोग गरिराख्नु भएको छ, एकदम त्यो छँदैछ। त्यो कुरालाई नहेरिकन एक दुईवटा शब्द त्यहाँ बोलेका मध्येबाट त्यसलाई कोड गरेर जुन भनिएको छ त्यो आफैमा त्यो विवादास्पद होइन। 3 नम्बरमा त्यो खालको अरूको केही विवाद छैन, सबै साथीहरूले त्यसलाई सहर्ष स्वीकारेर अगाडि बढ्नुभएको छ। त्यसो भएको हुनाले छिटपुट एक दुईवटा सामान्य कुरा आएकैलाई समग्र रूपमा लिन हुँदैन भन्ने लाग्छ।
यो कास्कीको एमालेमा चाहिँ कुनै त्यस्तो ट्यालेन्ट चुनावको मैदानमा होमिने खालका महिलाहरू पात्र नभएका हुन् त?
हुनुहुन्छ। अब यो आवश्यकताले परिस्थितिले त्यो अगाडि किन हामीले योभन्दा पहिला हाम्रो विद्या भण्डारीलाई हामीले के अरे विद्या भट्टराईलाई अधिकारीलाई हामीले टिकट गरेन, त्यो गरेन।
त्यस्तो टिकटमा कहिले पनि समेटेको देखिँदैन नि। होइन, उहाँको त के चाहिँ फरक छ, सेन्टिमेन्टका आधारमा दिनुभएको, तर
पहिला त सेन्टिमेन्ट भयो, ल उपनिर्वाचनमा त्यो भयो, अर्को निर्वाचनमा किन सेन्टिमेन्ट भयो?
उहाँलाई दुवैचोटि चाहिँ सेन्टिमेन्टकै आधारमा दिनुभएको भन्ने तपाईँकै महिला नेताहरूको चाहिँ आरोप छ।
अर्को निर्वाचन होइन नि, त्यसो होइन।
फेरि
यसको अर्थ हाम्रो कास्की जिल्लामा त्यो क्षमता राख्ने, त्यो खालको भनौँ न जिम्मेवारी पुरा गर्ने महिला नेत्री हुनुहुन्न भन्ने त होइन नि त। एकाएक हुनुहुन्छ। ए हामीभन्दा सिनियर, मभन्दा सिनियर आदरणीय महिला नेत्री दिदीहरू हाम्रो सामु हुनुहुन्छ। तर पार्टीले निर्णय गर्दाखेरि अब विभिन्न कोणले एनालाइसिस गर्यो होला, जिम्मेवारीका हिसाबले कतिलाई अब पहिला पनि जिम्मेवारी दियो छ, अहिले नयाँलाई दिउँ भन्ने सोच्यो होला। त्यसो हुँदाखेरि अब त्यसलाई महिलालाई दियो कि दिएन, पुरुषलाई मात्रै दियो भन्ने तरिकाले नि हेर्नु हुँदैन।
जिम्मेवारीको हिसाबले त तपाईँ पनि नयाँ होइन नि त। फेरि
तिनैजना महिला पनि हुनसक्छ, कहिले कहिले तिनैजना पुरुष नि हुनसक्छ, कहिले एकजना महिला दिएर त्यो पनि हुनसक्छ। त्यो आवश्यकता अनुसार अब परिस्थिति अनुसार कुरो हो। कुनै इग्नोर गरेर महिलाको योगदानलाई मिनिमाइज गरेर पार्टीले निर्णय गरेको होइन। तर जुन तरिकाले हाम्रो पार्टीमा योगदानका हिसाबले, आन्दोलनका हिसाबले, सहभागिताका हिसाबले महिलाहरूको ठुलो योगदान छ, हामीले त्यसलाई कदर गरेकै छौँ।
जस एमाले महिलाहरूलाई चाहिँ यही भनी भनी थमथमाएको छैन त?
छैन, हाम्रा महिला दिदीबहिनीहरूले त भनिराख्नु भएको छैन, अनि हजुरहरूले त बनावटी कुरा नगर्नु न।
के तपाईँको महिला दिदीबहिनीहरूले तपाईँकोमा आएर भन्दैनन् होला अथवा राख्न सक्ने क्षमता पनि हुँदैन होला, तपाईँले राख्ने वातावरण दिनुहुन्न होला, तर चर्चा बाहिर चाहिँ एमालेमा पनि महिलाहरूलाई चाहिँ छुट्याउने त्यस्तो खालको प्रवृत्ति हाबी छ भनेर चाहिँ धेरै गुनासो तपाईँसँग पनि छ।
एकदम हुनुहुन्छ।
फेरि
होइन, गुनासो त भएन, गुनासो हुनु स्वाभाविकै, यसो गर्न पाएको भए, म हुन पाएको भए भन्ने हुन्छ क्या। हामी 32 जनाको नाम पठाएका छौँ नि काठमाडौँमा अथवा केन्द्रीय कार्यालयमा। नाम आउँदाखेरि 3 जनाको आयो नि त, एउटा क्षेत्रमा एकजनाभन्दा हुँदैन क्या। एउटा क्षेत्रमा एकजना हुन्छ, तिनवटा क्षेत्र भयो तिनजना भयो।
एउटा क्षेत्रमा पनि महिलाको नामै नआएको केन्द्रबाट
त्यो हामी नाम यहाँ समावेश गरेर पठाएकै थियौँ। यो नाम जसको आए पनि हामी त्यही तरिकाले अगाडि बढ्ने भनेर महिला कमरेडहरूको पनि त्यो सहमति हो, हाम्रो पनि सहमति, सबैको सहमति हो। त्यसो भएर महिला र पुरुष भनेर डिभाइड गर्न पर्ने कुरै छैन, हामी त्यो खालको गर्दैनौँ। तर पछाडि परेको महिला क्षेत्रलाई सशक्तिकरण कसरी गर्ने, इम्पावर गरेर कसरी लाने, आय आर्जनमा कसरी जोड्ने, अहिले पनि हेपिएको मिचिएको अवस्था महिलालाई हाम्रो पहिल्यैदेखिको जुन सामन्तवादी शासन व्यवस्थाले जुन एक किसिमको हेलाको भावले अगाडि बढायो होइन, त्यो कुरालाई कसरी करेक्सन गरेर समविकासको उसमा बाटोमा कसरी लाने भन्ने कुरामा त नेकपा एमाले ल्याएको छ नि। त्यही नेकपा एमाले हो पालिकाहरूमा एकजना अध्यक्ष र उपाध्यक्षमध्ये एकजना महिला हुनपर्छ भनेर ल्याउनु त नेकपा एमाले हो त। संसदमा सभामुख र उपसभामुखमध्ये हुनपर्छ भने एमाले हो।
खेर त्यो विषयतिर नजाऊ, किनभने उपमेयरमा लैजानुहुन्छ, त्यतिकै राखिदिनुहुन्छ अनि छोडिदिनुहुन्छ। खेर यो विषयलाई धेरै लामो नगरौँ। तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ तपाईँले चाहिँ घोषणापत्रमा के के सामेल गर्दै हुनुहुन्छ?
घोषणापत्र बन्दैछ
खास यही विषयमा छलफल नगरौँ भन्ने थियो, तैपनि फेरि अलिकति जानकारी दिउँ,
होइन, घोषणा यस्तो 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 छ अनिसाजी, घोषणापत्र हाम्रो तयार हुँदैछ। हाम्रो बौद्धिक साथीहरूले तल
के के सामेल गर्दै हुनुहुन्छ?
ग्राउन्डको रियालिटी बुझेर त्यसलाई आएका चाहना, इच्छाहरू, प्रस्तावहरू, सिफारिसहरू सबैलाई सम्बोधन गर्ने तरिकाले हाम्रो घोषणापत्र भन्दा नि प्रतिबद्धता पत्र हो। घोषणापत्र हाम्रो केन्द्रको हुन्छ, यहाँ हामी प्रतिबद्धता पत्र, किनभने केन्द्रको घोषणापत्रले समग्रलाई समेटेको हुन्छ, तर यहाँको प्रतिबद्धता पत्रले यहाँको ग्राउन्ड रियालिटी जुन छुटेको हुन्छ त्यो कुरालाई हामी सम्बोधन गर्ने तरिकाले गएको छौँ। यसमा भौतिक विकासको कुरो, मानवीय विकासको कुरो, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, होइन, महिला सशक्तिको कुरा, जातीय उत्थानका कुरा देखि लिएर सुशासनको पाटोलाई कसरी राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरा, कृषिलाई कसरी व्यावसायिकरण गर्न सकिन्छ भन्ने कुरो, यहाँको पर्यटन क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यो देशलाई, यो कास्की जिल्लालाई समृद्ध बनाउन सकिन्छ भन्ने कुराहरू, धेरै कुराहरू हामी सम्बोधन गरेर घोषणापत्र, प्रतिबद्धता पत्र हामी ल्याउँदैछौँ। त्यो चाहिँ चाँडै नै हाम्रो प्रकाशन हुन्छ।
हस्, मेरो अन्तिम प्रश्न चाहिँ यहाँसँग चाहिँ जेनजी आन्दोलनपछि चाहिँ धेरै दलहरू दर्ता भएका छन्, तपाईँहरू चाहिँ आफूलाई चाहिँ कुन अवस्थामा हेर्नुहुन्छ अथवा देख्नुहुन्छ, कुन अवस्थामा राख्ने कुरालाई सोच्नु भएको छ?
होइन, समग्र देशको भन्नुहुन्छ भने नेकपा एमाले प्रमुख पार्टीको रूपमा सबैभन्दा बढी सिट ल्याउने पार्टीको रूपमा स्थापित हुन्छ, यसमा कुनै शङ्कै छैन। कास्कीका तिनै सिट हामी एकदम राम्रो तरिकाले यसमा विजय हासिल गर्छौँ। एक नम्बर क्षेत्रमा विगतको साङ्गठनिक उपस्थिति, विगतको गठबन्धनले ल्याएको प्राप्त मत, हामीले ल्याएको प्राप्त मत, त्यो बेलाको डिफरेन्ट, अहिले फेरि गठबन्धन काङ्ग्रेस र माओवादी केन्द्र अनि एकीकृत समाजवादी लगायतका पार्टीहरू गठबन्धन भएको अहिले छुट्टा छुट्टै उठेको अवस्था, यो हिसाबले पनि राम्रो फरक पारेर नेकपा एमाले विजय हासिल गर्छ। यसमा नेकपा एमालेलाई मतदान गरेका, विगतमा मतदान गरेका मान्छे के अरे आदरणीय मतदाताले मात्रै होइन, फरक चिन्हमा फरक पार्टीमा अभिमत गर्नेहरूले पनि अहिले मलाई माया गरेर, स्नेह गरेर, आशा गरेर मलाई मतदान गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले एक नम्बरको क्षेत्रको यो रिजल्टको बारेमा, परिणामको बारेमा म त्यति साह्रो शङ्का गरेर बसेकै छैन, ढुक्कका साथ अगाडि बढेको छु।
2 र 3।
2 र 3 पनि हामी, 2 त हाम्रो सङ्गठन हिसाबले 2 र 3 हाम्रो पहिल्यैदेखि राम्रो हो। एक नम्बर क्षेत्र हाम्रो कमजोर हो पहिला भन्नुहुन्छ भने हामी त मैले अघि नै भनिनँ, 48देखि 70सम्म भएको निर्वाचनमा 51मा भन्दा हामीले एक नम्बर क्षेत्रमा जितेका छैनौँ, त्यो क्षेत्र हो। तर 2 त हामीले निरन्तर जितेको क्षेत्र हो। एक मात्रै सिट जित्दाखेरि पनि हाम्रो रविन्द्र अधिकारीले जितेको क्षेत्र हो। 3 नम्बर क्षेत्र पनि हामीले एकको भन्दा अलि बढी नै समय के अरे टर्म्स हामीले जितेको क्षेत्र हो। त्यो भएर 2 र 3 हाम्रो पार्टीको सङ्गठन पनि राम्रो छ, व्यवस्थित छ, त्यो हिसाबले पनि 2 र 3 पनि हामी जित्छौँ।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
एकदम धन्यवाद छ। सिटी वान टेलिभिजन जस्तो एकदम यो क्षेत्रको महत्त्वपूर्ण एकदम ख्यातिप्राप्त यो मिडियामा तपाईँले बोलाउनु भयो। अनिसाजी, तपाईँ लगायत यो टेलिभिजनको सम्पूर्ण परिवारलाई म धन्यवाद दिन्छु। यो मौकामा अवसरको लागि म मुरीमुरी आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै सुहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।